हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। तपाईहरु कुन स्टक किन्ने भन्ने दुविधामा हुनुहुन्छ भने तपाईको लागि यो भिडियो हो र यो भिडियोलाई रिफरेन्सको रूपमा मात्र लिनुहोला र यो भिडियोको आधारमा कुनै पनि सेयर कारोबार नगर्नुहोला र आफ्नै अध्ययनको आधारमा चाहिँ कारोबार गर्नुहोला। मैले आज दुईवटा कम्पनी सिलेक्ट गरेको छु। एसजेसीएल छ, सान्जेन जलविद्युत कम्पनी छ। यो सान्जेन जलविद्युत कम्पनी बढिसकेको छ हैन, मार्केट एक लेभलमा बढेर माथि गइसकेको छ। यसलाई टेक्निकल रूपमा हेऱ्यो भने एउटा यसमा बाई सिग्नल आएको छ र यहाँबाट हेऱ्यो भने यो माथि गइसकेको छ, 394 को लेभलमा गइसकेको छ र बजारमा यहाँबाट बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने माथिल्लो अप्पर ब्यान्डमै केही करेक्सन भएर रहेको छ र यसबाट फेरि फर्दर माथि मुभ हुन सक्ने सम्भावना ज्यादा छ र सुपर ट्रेन्डले नि बाई सिग्नल दिएको छ। र हिस्टोग्राम हेऱ्यो भने हिस्टोग्राम म्याग्डीको हिस्टोग्राम हेऱ्यो भने फिक्का छ र बिस्तारै यो सानो सानो भएर फेरि क्रमिक रूपमा ठुलो हुँदै जान्छ र यहाँबाट पनि बाई सिग्नल आएको छ। र यसरी हेऱ्यो भने यो कम्पनीमा चाहिँ राम्रै एउटा बाई आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र अब कति माथि जाला भन्ने कुरा पनि हुन्छ हैन। अब यो यसलाई किनेपछि यसको टार्गेट पनि हामीले हेर्न सकिन्छ र आज अलिकति ठुलै क्यान्डल बनेर माथि जान लागेको रहेछ। यसरी हेऱ्यो भने यसले यो लेभलहरूलाई पार गरेपछि माथिल्लो लेभलमा जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यो लेभललाई पार गरेर जान पर्ने अवस्था हुन्छ र डाउन साइडमा अहिले तत्कालै जाने छैन। 0.7 को लेभललाई थोरै तल गएर माथि आएको छ र यो लेभलबाट बजार माथि जाने सङ्केत चाहिँ गरेको देखिन्छ र यो लेभलबाट माथि गयो भने यसले 403 को लेभलमा टार्गेट चाहिँ हिट गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो लेभलबाट माथि जाने चाहिँ चान्स चाहिँ ज्यादा देखिन्छ। यो लेभलबाट माथि गयो भने यसको टार्गेट भनेको 403 को लेभलमा चाहिँ यसले टार्गेट चाहिँ हिट गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु र यो स्टक चाहिँ राम्रो पनि हुनसक्छ, तपाईहरुले पनि अध्ययन गर्नुहोला। र यसको फर्दर कुरा गर्नुपर्दाखेरि यहाँ गएर हामी एसजेसीएल हानौँ, सान्जेन जलविद्युत कम्पनी लिमिटेड छ। यसलाई हेर्दाखेरि कस्तो देखिन्छ त, यो यसको अरू इन्डिकेटरहरू चाहिँ के छ? यो चाहिँ बुक भ्यालु अलिकति थोरै छ, 94.40 छ। 100भन्दा मुनिको बुक भ्यालुमा चाहिँ हामी इन्भेस्टमेन्ट गर्न चाहिँ डराउनु पर्छ। र यहाँ हेऱ्यो भने विकली बुलिस सेन्टिमेन्ट छ र यो स्ट्रङ बुलिस जाँदाखेरि त्यो लेभलसम्म 400 को लेभलसम्म पुग्न सक्छ। पब्लिक र प्रमोटरको सेयर हेऱ्यो भने यो पब्लिक रूपमै सबै कारोबार भएको छ र यो कम्पनी ठिकै हुनसक्छ, बुल मार्केट हो, बढ्न सक्ने सम्भावना हुनसक्छ। स्ट्रङ बुलिस हुँदाखेरि त्यो लेभलसम्म जान सक्छ। र अर्को कम्पनी रहेको छ एसएमजेसी, सगरमाथा जलविद्युत कम्पनी छ। यो कम्पनीलाई पनि लिन सकिए, मैले आज बाई लिस्टको रूपमा चाहिँ राखेको छु। यहाँबाट हेऱ्यो भने यो एउटा ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट गरेर यो स्टक चाहिँ बढेको देखिन्छ र आज चाहिँ एकदमै एउटा ठुलो बुलिस क्यान्डल चाहिँ बनेको छ। यसरी हेर्दाखेरि अलिकति राम्रै लेभलमा चाहिँ यो स्टक चाहिँ यो सपोर्ट लाइनलाई टेकेर चाहिँ यो सपोर्टमा टेकेर जान सक्छ र बुलिस क्यान्डल आएको छ र बुलिस क्यान्डल 455मा चाहिँ कारोबार भइरहेको छ। यसलाई इन्डिकेटरहरू लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्ड, म्याग्डी र सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि यो तिनैवटा इन्डिकेटर एकदमै पोजिटिभ देखिन्छ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ टच गर्न गएको देखिन्छ। सुपर ट्रेन्डबाट पनि बाई सिग्नल आएको छ र यहाँबाट म्याग्डी लाइन हेऱ्यो भने म्याग्डी लाइन पनि माथि चाहिँ छ, सिग्नल लाइनभन्दा माथि छ र हिस्टोग्रामको क्यान्डल पनि पोजिटिभ देखिएको छ। अब यो कतिसम्म पुग्ला भन्ने कुरा चाहिँ अब गरौँ। यसको टार्गेटको कुरा गर्नुपर्दाखेरि यो स्टक कतिसम्म जान सक्छ भन्ने कुरामा पहिला कुरा गरौँ। यहाँबाट हामी फिबोनाची रिट्रेस तानेर यो लेभलबाट हेऱ्यो भने यो स्टक अलिकति माथि जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यो लेभलबाट यो लेभललाई चाहिँ पार गरेर जानुपर्ने हुन्छ। यो स्टक बढ्नको लागि 470को लेभलबाट बढेर माथि जानुपर्छ जस्तो चाहिँ लाग्छ। यो माथि गयो भने, यो लेभललाई पार गरेर गयो भने, यो 470को लेभललाई पार गरेर यहाँबाट माथि गयो भने यो स्टकले 543को टार्गेट चाहिँ एचिभ गर्न सक्छ र यो टार्गेट वानको रूपमा राख्नुहोला। टार्गेट वान भनेको 543को लेभलमा जान सक्छ र टार्गेट टू हेर्नुभयो भने यदि टार्गेट वानलाई एचिभ गरेर माथि गयो भने यो टार्गेट टूलाई पनि यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यहाँबाट यदि यो क्रस गरेर गयो भने टार्गेट वान भनेको 543को रूपमा राख्न सक्नुहुन्छ र टार्गेट टू भनेको 665को लेभलमा, 664 65को लेभलमा यो स्टकलाई राख्न सक्नुहुन्छ र यो स्टक यसरी एउटा सामान्य करेक्सन भएर माथि जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यहाँबाट माथि गएपछि यो स्टक यसरी माथि गएर यसरी चाहिँ जान सक्ने सम्भावना चाहिँ देखिएको छ र यसको बारेमा पनि थोरै हेरौँ, यो स्टक कस्तो छ भन्ने कुरा यहाँ गएर सर्च गरौँ। एसएमजेसी छ, सगरमाथा जलविद्युत कम्पनी छ। यो कम्पनी हेऱ्यो भने 455को रूपमा कारोबार भएको छ। विकली बुलिस सेन्टिमेन्ट छ र यसको बुक भ्यालु 100भन्दा माथि छ, 109.92मा रहेको छ र यो यसको चाहिँ प्रमोटर लकिङ चाहिँ खुलेको छैन। त्यो भएको हुँदाखेरि बजारमा अलिकति सप्लाई चाहिँ थोरै छ। पब्लिकमा यति छ भने प्रमोटर लकिङ होल्डिङ 11.17 रहेको छ र प्रमोटर र पब्लिक चाहिँ पुरै पब्लिकको रूपमा चाहिँ कन्भर्ट नभएको हुँदाखेरि यसमा चाहिँ चाम आउन सक्छ र यो भिडियोको आधारमा चाहिँ तपाईँहरूले कारोबार चाहिँ नगर्नुहोला, यो भिडियोलाई रिफरेन्सको रूपमा लिनुहोला भन्दै भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।